म बुढो भएँ अरे, अलिकति त उमेर, नाम चाहिँ रहेन राईको छोरालाई।
के भयो?
इन्टरभ्यूमा बुढो भइस् भने फालिदियो नि।
अनि तपाईँको अनुहार त गैँडा जस्तै मिल्छ त, दिनुपर्ने त तपाईँलाई पनि।
अनुहार हेरेर दिने हो।
अनि यत्रो छ त नि एन्टिना कि के हो यो चाहिँ?
एन्टिना
तपाईँ बस्दै गर्नु, यो म्यानेजरको पोस्ट कसरी मैले खाँदो रहेछु तपाईँ हेर्दै गर्नु। भरे बेलुका त तपाईँलाई पार्टी खुवाउँछु। अरे यो मान्छे राख्छ जस्तो छ, धेरै खान्छ कि क्या, पक्का खुवाउँछु ल।
हेर्दै चोर जस्तो छ, जेलबाट भागेर पो आएको हो कि बा खुवाइ पो हाल्छ कि। एकछिन चाहिँ बस।
नमस्ते, बस्नु न।
नमस्ते,
के थियो होला हजुरको?
यहाँ मेरो जागिर थियो जस्तो लाग्यो, म्यानेजरको पोस्ट मैले खाने नि त। अब
हजुरको सिभीहरू केही छ भने दिनुहोस् न।
सिडी डिभिडी त बिग्रिसक्यो कि, अनि सिडी त पाउनै छोडिसक्यो अहिले, मेमोरी चाहिँ पाउँछ हौ।
तपाईँको सिडी भनेको होइन कि सर, सिभी भनेको तपाईँको अनुभवको कागजपत्र केही छ भने दिनु न।
कागजपत्र मसँग चाहिँ जन्मदर्ता छ होइन, नागरिकता चाहिँ बनाउनै पाएको छुइनँ, यो दाढीले गर्दा दिएकै छैन। यसपालि चाहिँ यसो अलिकति मिलाएर म बनाउँछु। लु न, जागिर चाहिँ खाने चाहिँ एउटा उपाय लगाइदिनु न मलाई। अरूले त खोइ पिएचडी सिएचडी के के गर्छ, मैले त एमडी गरेको, मेरो नाम पनि एमडीबाटै आउँछ, एमडी असरुल भनेर आउँछ कि, एमडी भनेको मोहम्मदमा पर्छ।
हेर्नु सर, तपाईँको अनुभव धेरै रहेछ,
अनुभवको कुरा गर्नु चाहिँ धेरै छ नि अनुभव मसँग। गधा चढाउने मान्छे म हो, त्यो गधाको ठाउँमा बोलाउँदाखेरि ओ गधा कसले कहिले त मलाई पनि भन्छ।
यस्तो धेरै अनुभव हामीलाई चाहिएको छैन। तपाईँले जान सक्नुहुन्छ, हामी तपाईँलाई पछि कन्ट्याक्ट गर्छौँ।
तपाईँले मान्छे चिन्नु सक्नु भएन, तपाईँ यसरी कम्प्युटर चलाएको बेला म त्यहाँबाट ममफली केलाएर हजुरलाई दिन्थेँ, त्यसमा पनि काम लाग्छ। अनुभव भएको मान्छे हो म।
जान सक्नुहुन्छ, जानुहोस्। के तालको मान्छे होला।
कस्तो राम्रो केटी थियो यार, जागिर भएको पट्टिन्थ्यो कि बा, भाग्य रहेन रहेछ नि मेरो। अफिस पनि कति चिसो फेरि, यो गैँडा पनि यहीँ रहेछ फेरि।
पाइस् त जागिर,
जागिर पाएँ कि, तर अलि ढिलो दिने रहेछ, दाढी काटेर आइज भनेको छ।
तेरो अनुहार र भुँडी हेर्दै जागिर पाउला जस्तो त थियो नि अघि नै।
यत्रो टिकी पालेर जानु, त्यो टिकीले गर्दा नदिएको।
ल हेर, खुवाइस पार्टी, ए खुवाइस पार्टी
पार्टी खाने होइन, म खुवाउँछु हौ। यो पूजा गरेर आउनुलाई होइन, पूजाको लागि लिएर आएको
चोरेर ल्याएको होइन हो नि है।
दाजु।
म्यानेजरको पोस्ट खाली छ अरे कि, ए इन्टरभ्यू।
खान्छ जागिर,
दाढी काटेर चाहिँ जानु पर्थ्यो, अघि मलाई निकालो,
अनुहार हेर्दै खाउला जस्तो छ जागिर
ए छोडिदिउ न हौ।
हो। ल
नमस्ते, बस्नु न। नमस्ते, बस्नु न।
हुन्छ।
यिनीहरूले मलाई भ्याउँछ? बनारसदेखि आचार्य गरेर पो आएको त म। हेर्दा त कडै छन्, तर भ्याउँदैनन् मलाई यिनीहरूले। राकेश।
यो त पण्डित जस्तो छ, यो अर्को पनि तालु खुइले रहेछ। म्यानेजर त मै हो।
ए हजुर, एकछिन यता आउनु त। भाइ, म यो अफिसको पाले, ऊ त्यहाँ बाहिरपट्टि मेरो रुम छ, एउटा असहाय छाउरी कुकुर रहेछ, मायाले ल्याएर मैले पालेको थिएँ। आज त्यसलाई सुत्केरी बेता लागेको छ।
तपाईँले गएर यसो हेर्दै आउनु न, अन्तर्वार्ता हुन बाँकी छ, सरभित्र बिजी हुनुहुन्छ, त्यो सुत्केरी भयो कि भएन। लु न भाइ प्लिज हेर्दै आउनु भयो।
ठट मुला, तेरो त कुकुरको छाउरा हेर्ने मान्छे हौ म। कस्तो तालको मान्छे हुन्छ यहाँ। र म यो अफिसको म्यानेजर भयो भने तँलाई पहिलो मेरो काम तँलाई यहाँबाट निकाल्छु। आलु जस्तो कुरा गर्छ यार, के तालमा आएको छ मान्छेलाई कुकुर हेरेर भन्छ।
ए बहिनी एकछिन यता आउनुहोस् न, एकैछिन आउनुहोस् न है।
त्यसको कुकुर पनि त्यसैले हेरोस्, कुकुरको बिगौती पनि त्यसैले खाओस्।
अब हजुरको इन्टरभ्यू पनि हुने बेला भएको छैन, यसो गएर हेर्दै आउनु न है, सुत्केरी भयो कि भएन।
अब मेरो यहाँ इन्टरभ्यू हुन्छ होला, मैले भ्याउँछु कि भ्याउँदिनँ?
होइन सर अहिले अलिक बिजी नै हुनुहुन्छ, टाइम छ नि, लु न बहिनी त्यति हेरिदिनुहोस्
इन्टरभ्यूमा आएको मान्छे म यहाँ कुकुर ब्याएको हेर भन्छ, म के गर्नु होला? फेरि यहाँ बोलायो भने हुन्छ नि त, म हेरेर आउँछु अनि तपाईँलाई भन्छु है।
ल। हस्, ती बाहिर है त।
हस्,
के ताल तालका मान्छे आएको छन् हौ इन्टरभ्यू दिन आएका। एउटा जाबो पालेले कुकुर हेरेर पठाइरहेको छ।
बिहाको रहेछ, कतिवटा बच्चा पाएछ?
ब्याएको रहेछ। म यहाँ इन्टरभ्यू दिन आएको कि तपाईँको कुकुर हेर्न आएको? हेर्न भ्याउँदिनँ म।
एकैछिन यता आउनु न, आउनुहोस् न। मैले एउटा छाउरी कुकुर असहाय ल्याएर पालेको थिएँ। म अलिक अफिसको काम सिद्ध्याएको छुइनँ, बिचारी सुत्केरी हुनेवाला थिएँ। सुत्केरी भयो कि भएन, बाबुको इन्टरभ्यू हुन अझै टाइम लाग्छ, सर बिजी हुनुहुन्छ, हेर्दै आइदिनु हुन्थ्यो कि भनेर।
पालो आइहाल्ने हो कि?
होइन होइन, सर बिजी हुनुहुन्छ, अहिले भाइहरूलाई बोलाउनुहुन्छ भित्र, त्यति लु न कष्ट गरिदिनुहोस् न है।
ए हुन्छ हुन्छ, हस्।
ल
मेरो त दिमागै ठिस भइसक्यो। जाबो पालेले हराइरहेको छ, कस्तो खालको अफिस हो यो?
ए हेर्नुभयो, बिहाको रहेछ,
हजुर हेरेँ त। ब्याएको रहेछ। तपाईँको कुकुरले जम्मा चारवटा ब्याएको छ। त्यसमा दुईवटा छाउरा दुईवटा छाउरी छन् र कलर चाहिँ दुईवटा रातो र दुईवटा सेतो कलरको ब्याएको छन् है त।
धन्यवाद।
हस्, thank you.
तपाईँहरूको इन्टरभ्यू सकिसक्यो, अब सरले एकछिनमा रिजल्ट लिएर आउनुहुन्छ, बस्दै गर्नु होला।
इन्टरभ्यू कतिखेर भयो इन्टरभ्यू?
त्यही त, हाम्रो डकुमेन्ट त यहाँबाट हामीले सो नै गरेको छैन, कहाँबाट हाम्रो इन्टरभ्यू सक्यो? तपाईँहरू के तालको मान्छे हो? हामीलाई बुडबक बनाउन आँट्नु भएको?
यत्रो बेर भयो हामी यहाँ बसेको, हामी तपाईँहरूको लागि मजाकको पात्र हो। हामीले इन्टरभ्यू दिएकै छैन, के भन्नु खोज्नुभएको तपाईँहरूले?
त्यही त, आलु जस्तो कस्तो दुःख गरेर कस्तो पढेर यहाँ आएको, डकुमेन्ट लिएर केही हेरेकै छैन। कस्तो खालको रहेछ हौ यो अफिस?
आवेशमा नआउनु न साथीहरू, उहाँहरूको बोसको कुरा के हो, उहाँ आएपछि फाइनल कुरा सुनौँ न, अनि त्यस पछाडि हामीले के गर्ने हो प्रतिक्रिया दिनुपर्छ।
सहभागी तपाईँहरू तिनैजनालाई बधाई। तपाईँहरू दुविधामा पर्नुभयो होला। अघिको पिएन दाई भनेको म नै थिएँ र उहाँहरूसँग तपाईँहरूको जे वार्तालाप भयो त्यो नै तपाईँहरूको इन्टरभ्यू थियो। अनि म्याडम हजुर त एउटा नारी मान्छे, सहनशीलताको खानी, तपाईँले उहाँ पिएनसँग गर्नुभएको व्यवहारले माफ गर्नुहोला म्याडम, तपाईँलाई हामी राख्न असमर्थ छौँ। अनि आचार्य सर बनारसमा चाहिँ संस्कृतमा चाहिँ एउटा आचार्य गरेर आउनुभयो, नैतिक शिक्षा हजुरबाट चाहिँ मान्छेले सिक्नुपर्नेमा हजुरले कस्तो व्यवहार गर्नुभयो त्यो तपाईँलाई नै थाहा होला, माफ गर्नुहोला, तपाईँलाई पनि हामीले राख्न सकेनौँ। अनि मिस्टर रञ्जन, हजुर जस्तो एउटा दक्ष सर्टिफिकेट हातमा सबैको हुन्छ, तर मान्छेमा एउटा स्किल पनि हुनु पर्यो, जुन कुरा तपाईँले चाहिँ देखाउनु भएछ र हामीलाई तपाईँ जस्तो मान्छेको आवश्यकता हो। आशा गर्छु भोलिका दिनमा यो अफिसलाई चाहिँ मैले भन्दा पनि अझ राम्रो काम गरेर देखाउनु हुनेछ भन्ने तपाईँलाई चाहिँ शुभकामना, बधाई र यो कामना व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। ल बधाई छ है त तपाईँलाई
धन्यवाद सर, धन्यवाद।
आचार्य सर। हस् त है।
अब के को आस्था?
अहम गच्छामि। राम्रो मान्छे छाने होला नि त। अब